काठमाडौँ महानगरपालिकाले टुँडिखेल क्षेत्रको संरक्षण र स्तर उन्नतिका लागि महत्त्वपूर्ण कदम चाल्दै सभा समारोह तथा खेलकुद गतिविधिमा अस्थायी रोक लगाएको छ। महानगरपालिकाको सार्वजनिक निर्माण विभागले बुधबार एक जरुरी सूचना जारी गर्दै टुँडिखेलको दक्षिण भाग, विशेष गरी सैनिक मञ्चको दक्षिणतर्फ रहेको चौरमा अब केही समयका लागि कुनै पनि प्रकारका कार्यक्रम सञ्चालन गर्न नपाइने स्पष्ट पारेको हो। महानगरका अनुसार उक्त क्षेत्रमा घाँसे मैदान ग्रीन ग्राउन्ड निर्माण गर्ने योजना अघि बढाइएको छ, जसका लागि आगामी चैत 8 गतेदेखि निर्माण कार्य सुरु हुने तय गरिएको छ। यो परियोजना महानगरपालिकाको आर्थिक वर्ष 2082-83 को स्वीकृत बजेट तथा कार्यक्रम अन्तर्गत कार्यान्वयन हुन लागेको हो। निर्माण कार्य सुरु भएसँगै यस क्षेत्रभित्र आयोजना हुँदै आएका विभिन्न चाडपर्व, खेलकुद गतिविधि, सभा समारोह तथा अन्य सार्वजनिक कार्यक्रमहरू पूर्ण रूपमा प्रभावित हुने महानगरले जनाएको छ। टुँडिखेल लामो समयदेखि सार्वजनिक कार्यक्रम, सांस्कृतिक उत्सव र खेलकुदका लागि प्रमुख स्थलका रूपमा प्रयोग हुँदै आएको छ। महानगरपालिकाले जारी सूचनामा निर्माण अवधिभर वैकल्पिक स्थानको व्यवस्था गर्न सरोकारवालाहरूलाई आग्रह गरेको छ। सूचनामा भनिएको छ, उक्त स्थानमा सञ्चालन तथा आयोजना हुने चाडपर्व, खेलकुद गतिविधि, सभा समारोह लगायतका कार्यक्रमहरू अवरुद्ध हुने भएकाले निर्माण कार्य सम्पन्न नहुँदासम्मका लागि वैकल्पिक व्यवस्था गर्नुपर्ने अनुरोध छ। यस योजनाले दीर्घकालीन रूपमा टुँडिखेलको सौन्दर्य र उपयोगिता बढाउने अपेक्षा गरिएको महानगरको भनाइ छ। यद्यपि अल्पकालीन रूपमा भने यहाँ हुने गतिविधिहरूमा केही असहजता देखिनेछ।